निर्वाचनको इपिसेन्टर बनेको झापामा देशभरका शीर्ष नेता तथा उम्मेद्वारहरूको बाक्लो आवाजावत बढेसँगै चन्द्रगढी विमानस्थलको सुरक्षा व्यवस्था कडा पारिएको छ। भद्रपुर 8 स्थित विमानस्थल परिसरमा नेपाली सेना परिचालन गर्दै बाह्य पेरिमिटरको सुरक्षा सुदृढ गरिएको छ, जहाँ निर्वाचन मिति नजिकिँदै जाँदा केपी शर्मा ओली, बालेन्द्र शाह लगायत राजनीतिक व्यक्तित्वहरूको हवाई आवागमन तीव्र बनेको छ। निर्वाचनको इपिसेन्टरका रूपमा चर्चामा आएको झापामा देशभरका शीर्ष नेता र उम्मेद्वारहरूको बाक्लो आवतजावत बढेसँगै चन्द्रगढी विमानस्थलको सुरक्षा व्यवस्था कडा पारिएको छ। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै भद्रपुर 8 स्थित चन्द्रगढी विमानस्थल परिसरमा नेपाली सेना परिचालन गरिएको हो। विमानस्थलको टर्मिनल बाहिरको सुरक्षा जिम्मा लिँदै अरिदमन गढ चारालीका मेजरको कमान्डमा सेनाको एकतर्फी तैनाथ गरिएको छ। हालका लागि करिब 25 जना सैनिक खटाइएको जनाइएको छ। चन्द्रगढी नागरिक उड्डयन कार्यालयका प्रमुख किशोर कुमार खत्रीका अनुसार विमानस्थलको पेरिमिटर बाहिर सेनाले सुरक्षा सम्हालेको छ भने पेरिमिटर भित्रको सुरक्षा विमानस्थलका सुरक्षा गार्डले हेर्ने व्यवस्था मिलाइएको छ। प्रहरी नायब निरीक्षकको कमान्डमा 25 जना प्रहरी विमानस्थल सुरक्षा गार्डका रूपमा खटिएका छन्। निर्वाचन मिति नजिकिँदै जाँदा काठमाडौँबाट हवाई मार्ग हुँदै झापा आउने जाने राजनैतिक व्यक्तित्वको संख्या उल्लेख्य रूपमा बढेको छ। झापा 5बाट उम्मेदवारी दिनुभएका पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली केही दिनमै चन्द्रगढी विमानस्थल हुँदै दुई पटक झापा आएर काठमाडौँ फर्कनु भएको छ। केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न राष्ट्र स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन एकपटक सोही विमानस्थल प्रयोग गरी झापा आउनुभयो। झापा 3मा उम्मेद्वार तथा राष्ट्र प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ, इलाम 2 का उम्मेद्वार सुहाङ नेम्बाङ, एमालेकी केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले पनि चन्द्रगढी विमानस्थल नै प्रयोग गर्दै आउनु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह र उहाँका परिवारका सदस्यहरू यही विमानस्थल हुँदै राजधानी ओहोर दोहोर गर्ने गरेका छन्। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै थप सतर्कता अपनाइएको विमानस्थल कार्यालयले जनाएको छ। झापाका उम्मेद्वार मात्र होइन, इलाम, पाँचथर र ताप्लेजुङका उम्मेद्वारले चन्द्रगढी विमानस्थललाई मुख्य आवागमन बिन्दुका रूपमा प्रयोग गरिरहेका छन्। दैनिक करिब 1800 यात्रु आवजावत गर्ने चन्द्रगढी विमानस्थल देशकै सातौं ठूलो विमानस्थलका रूपमा चिनिन्छ। यहाँ दैनिक 13वटा विमानले उडान भर्ने गरेका छन्।